Welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईहरुको माझ ल्यान्ड कसरी मेजर गर्ने त्यो सिकाउन गइरहेको छु। तराईतिरको लागि हेर्नु, यति चिज बुझ्यो भने जम्मै सकिन्छ। त्यसपछि हिलको लागि, हिली रिजनको लागि एक रोपनीमा 16 आना, एक आनामा 4 पैसा, एक पैसामा 4 दिएको जमिनको एरिया कसरी मेजर गर्ने। एरिया अब जुनसुकै सेपमा हुन सक्छ, यस्तो सेपमा हुन सक्छ हैन, यस्तो सेपमा पनि हुन सक्छ, यस्तो सेपमा पनि हुन सक्छ, हो, यस्तो सेपमा पनि हुन सक्छ, जुनसुकै सेप भए पनि यस्तो सेपमा पनि हुन सक्छ, सक्दैन? सक्छ नि। जुनसुकै सेपमा एरिया दिएको जमिन भए पनि त्यसको एरिया कसरी निकाल्ने? एरिया निकाल्नको लागि हामीहरू थाहा छ, अहिलेसम्म पढेको छ CM square, metre square, feet square, यहीहरू पढेको छौँ नि। अहिले यहीसम्म पढायो होला हामीहरू। त्यसपछि धेरै गयो भने किलोमिटर स्क्वायर, त्यही हो। तर खासमा त योमा हुँदैन नि एरिया। हाम्रो हिली रिजनको लागि युज हुने युनिटहरू के छ? रोपनी हुन्छ, अन्ना हुन्छ, पैसा हुन्छ, त्यसपछि दाम हुन्छ। हिली रिजनमा युज हुने यो टर्महरू छ त्यहाँ उतातिर युज गर्ने। हाम्रो कति एरिया छ, कति जमिन छ, यदि हामीहरूसँग 508.7 मिटर स्क्वायर जमिन छ नि, 508.72 मिटर स्क्वायर यदि जमिन छ भने मिटर स्क्वायरमा यति जमिन छ भने त्यसलाई के भन्न मिल्यो? हामीहरूसँग एक रोपनी जमिन छ भनेर भन्न मिल्यो पहाडतिरको लागि, होइन? हाम्रोतिर मधेसतिर यो युज हुँदैन। 5476 मिटर स्क्वायर यो के भइहाल्यो? यदि यति, सरी फिट स्क्वायर, यदि यति फिट स्क्वायर जमिन छ भने के भन्न मिल्यो? एक रोपनी जमिन छ, होइन? त्यस्तै यो हिली रिजनको लागि, तराईको लागि, तराईमा फेरि यो वर्डहरू युज हुँदैन। हाम्रोतिर युज हुन्छ बिघा, कट्ठा, धुर, योहरू युज हुन्छ हाम्रोतिर, भयो। अब यो कसरी मेजर गर्ने, यो मेजर कसरी गर्ने, यो कसरी नक्सामा, त्यो बेग्लै टपिक छ। यदि चाहियो भने त्योमा पनि हामी भिडियो बनाइदिनेछौँ, कमेन्ट गर्नुहोला। तर त्यो हाम्रो विषयको कुरा छैन। हाम्रो विषयको कुरा के छ, दिएको लम्बाइ चौडाइ या कि दिएको एरिया दिएको छ भने त्यसलाई योहरूमा कसरी कन्भर्ट गर्न सकिन्छ, कसरी बुझ्ने कति बिघा जमिन छ, कति कट्ठा, हाम्रो पट्टामा दिएको अनुसारले, भएन, लाल पट्टामा दिएको अनुसारले कसरी कति जमिन छ भनेर त्यो बुझ्नलाई मेनली यो सिकाउन गइरहेको छु, ठिक छ। त्यो पहाडमा यो भयो, यो भयो, यो भयो, यो टर्महरू युज हुन्छ भने हाम्रोतिर कुन कुन टर्महरू युज हुन्छ भने बिघा, कट्ठा र धुर हो। अब बुझ्नुपर्ने कुरा यहाँ के छ भने अब 508.72 भयो, यति भयो, यसको लागि फेरि बेग्लै, यसको लागि फेरि, जम्मैको लागि याद गर्न पोसिबल छैन कि, यति याद गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यसको लागि के गर्छु भने म दुई चारवटा टर्म बुझौँ, त्यसपछि पहिले तराईको लागि बुझौँ है, हाम्रोतिरको लागि बुझौँ, त्यसपछि पहाडतिरको लागि बुझाउँछु। बिघा छ नि यहाँ, यो बुझ्नुपर्छ। एक बिघामा कति धुर हुन्छ भने, कति कट्ठा हुन्छ भने जहिले पनि यति दिमागमा राख्ने, एक बिघामा कति कट्ठा, 20 कट्ठा। त्यसपछि एक कट्ठामा कति हुन्छ, 20 धुर हुन्छ। हाम्रोतिरका लागि कति बुझ्यो, एउटा यो बुझ्ने। अर्को कुरा के बुझ्ने भने एक कट्ठामा 20 धुर अनि एक बिघामा 20 कट्ठा भयो। अर्को कुरा बुझ्नुपर्छ, एक बिघामा 72,900 फिट स्क्वायर, फिट स्क्वायर जमिनमा भन्यो भने र मिटर स्क्वायरमा भन्यो भने यति। तराईतिरको लागि हेर्नु, यति चिज बुझ्यो भने जम्मै सकिन्छ।
एक बिघामा कति कट्ठा त 20 कट्ठा, अनि एक कट्ठामा कति धुर त 20 धुर। एउटा कुरा यो। अनि एउटा अर्को कुरा, एक बिघामा यति फिट स्क्वायरमा जमिन छ भने, यति मिटर स्क्वायरमा जमिन छ भने भयो। एउटा कुरा यो तराईको लागि। यति भयो भने अब जुनसुकै पनि गर्न मिल्यो कि। अब मानिहाल्नु मलाई सोधिहाल्यो एक कट्ठामा कति हुन्छ, एक कट्ठामा कति जमिन हुन्छ फिट स्क्वायरमा, त 72,900 यो एक बिघा भयो। एक कट्ठा हेर्नु त, एक बिघा बराबर 20 कट्ठा, त एक कट्ठा बराबर 1/20 हुँदैन त? एक भने बिघा बराबर यति यति भागा 20 गर्छु भने जे डिभाइड गरेर आउँछ त्यति फिट स्क्वायर भएन हाम्रो एक कट्ठामा। मेनली यति थाहा भयो भने अब अगाडिको याद गर्नु पर्दैन कि अब एक धुरमा कति मिटर स्क्वायर कति फिट स्क्वायर रह्यो त्यो पर्दैन। एक बिघा बराबर 72,900 फिट स्क्वायर या एक बिघा बराबर 67 72.63 मिटर स्क्वायर, मिटर स्क्वायरमा यति र फिट स्क्वायरमा यति। ठिक छ, म गरेर पनि हेराउँछु, म एउटा दुइटा सोल्भ गरिदिन्छु नि, त्यसपछि तपाईँको लागि अलिकति इजी हुन्छ है। त यो तराईको लागि, यसपछि हिलको लागि, हिली रिजनको लागि के भने म रोपनी भने सबभन्दा पहिले त एक रोपनी बराबर कति हुन्छ? 16 आना हुन्छ। कति हुन्छ? एक रोपनीमा 16 आना हुन्छ। जसले पनि दिमागमा राख्ने, एक रोपनीमा 16 आना। अब एक आना 4 पैसा, ठिक छ। एक रोपनी बराबर 16 आना, एक आना बराबर 4 पैसा, अब एक पैसा बराबर 4 दाम। रोपनी आना पैसा दाम क्लियर भयो। एक रोपनीमा 16 आना, एक आनामा 4 पैसा, एक पैसामा 4 दाम। अब त जे जे सोल्भ गर्नुपर्छ इन्टरचेन्ज गरेर त गर्न मिलिहाल्यो नि, त्यति त गर्न सक्नु पर्यो। एक रोपनी बराबर एक आना बराबर कति रोपनी हुन्छ सोधिहाल्यो भने 1/16 रोपनी हुँदैन, यो डिभाइडमा गइहाल्यो त 1/16 रोपनी, यो गयो डिभाइडमा त 1/16 रोपनीको रोपनी बराबर एक आना। कहीँ सोधिहाल्यो एक पैसामा कति आना हुन्छ त 1/4 आना, त्यही नै भयो। यति क्लियर हुनु पर्यो। अर्को कुरा के थाहा हुनु पर्यो भने हामीहरूलाई अघि पनि भनेको थिएँ सुरुमा, एक रोपनी बराबर कति हुन्छ भने त 508.72 मिटर स्क्वायर हुन्छ या कि 5476 फिट स्क्वायर हुन्छ। यति याद भयो भने हाम्रो लोकल लेभलमा ल्यान्डको एरिया कसरी मेजर गर्ने त्यो पुरै क्लियर भइहाल्छ कि। यति मात्रै थाहा हुनु पर्यो, यति थाहा भयो भने पुरै सक्यो। अब यहाँबाट सोधिहाल्यो कति एक आनामा कति तिम्रो फिट स्क्वायर हुन्छ भने एक 16 आनामा एक रोपनी हुँदैन, हाम्रो 16 आनामा एक रोपनी हुँदैन, क्लियर छ। 16 आनामा एक रोपनी मतलब 16 आनामा कति मिटर स्क्वायर भन्यो होइन, त्यो 16 आनामा यति मिटर स्क्वायर भन्न मिल्यो। अब एक आना बराबर सोध्छु भने डिभाइड गर्न मिलिहाल्यो, 508.72 मिटर स्क्वायर भगा 16, जे आउँछ हाम्रो त्यही रिजल्ट भइहाल्यो। त्यही हो। यति जसले बुझिसक्यो नि त्यसले यसको मजाले सोल्भ गर्न सक्छन्, त्यसमा समस्या छैन। जस्तै हेरौँ, एउटामा हेराइदिउँ, ठिक छ, सानोको हेराइ हुँदैन, जुनसुकै सेपमा भए पनि हुन्छ। जस्तै हेरौँ, यस्तो जमिन छ इक्जाम्पलको लागि है, यो एउटा रेक्ट्याङ्गल सेपमा, ठ्याक्कै रेक्ट्याङ्गल सेपमा जमिन छ। L equal to 5 cm, B equal to 4 cm yeah metre भनौँ न ल, हो 50 गरिदिउँ, भयो। एल इक्वल टु यति, बी इक्वल टु यति, अनि यसको एरिया भनिदियो केमा, बिघा कट्ठा धुरमा निकाल्नलाई। क्लियर छ? यस्तो जमिन छ अनि यसको के भनिदियो एरिया निकाल्ने, केमा त बिघा कट्ठा धुरमा निकाल्ने, कति बिघा कति कट्ठा र कति धुर भयो यो जमिन त्यो भन्ने। त सबभन्दा पहिले यसको लागि त लम्बाइ दिएको छ हामीहरूसँग, इजीवाला देखाउँछु, सबभन्दा इजी देखाइरहेको छु कि। अनि ब्रेथ एउटा रफ आइडिया आओस् न, त्यसको लागि मात्रै हो यो, हो। लम्बाइ 50 चौडाइ यति, त यसको एरिया कति भइहाल्छ हाम्रो, एल इन्टु बी हुँदैन त 50 मिटर इन्टु 40 मिटर, पाँच चौको 20 अनि दुईटा जिरो, त्यही हो, पाँच चौको 20 अनि दुईटा जिरो, यति मिटर स्क्वायर एरिया आयो। यसलाई केमा भनेको छ, बिघा कट्ठा धुरमा। अब हेरौँ त बिघा कट्ठा धुरमा लग्नको लागि एक बिघा बराबर कति हुन्छ हेरौँ। सबभन्दा पहिले एक बिघा बराबर कति मिटर स्क्वायर छ त 67 72.63 मिटर स्क्वायर छैन।
यसलाई म बिघा कट्ठा धुरमा लग्छु भने 6772.63 अब केमा गयो, किनकि एक बिघा बराबर 6772.63 मिटर स्क्वायर छ। त यो कसरी भयो भने यहाँ हेरिहालौँ है, यति ठिक छ नि, 6772.63 एक बिघा बराबर यति छ, या कि अति मिटर स्क्वायर बराबर एक बिघा छ। एक मिटर स्क्वायर सोध्छु भने यति बाई यति हुन्छ, हुन्छ नि। अब कति मिटर स्क्वायर चाहियो त 2000, 2000 को लागि 2000 भागा यति भएन बिघामा, त्यही कुरा यहाँ गरेको छु। डाइरेक्ट यति भागा यतिले गऱ्यो भने यो केमा गयो बिघामा। अब हेरौँ त, यो एउटा रफ आइडिया छ तपाईँहरूको लागि, यदि चाहियो भने हामीहरू गरिदिनेछौँ पछाडि, राम्ररी भन्नु कमेन्ट गर्नुहोला। सडसठ बहत्तर पोइन्ट सरी सडसठ सडसठ बहत्तर पोइन्ट सिक्स थ्रीले डिभाइड गऱ्यो भने हेर्नु आयो, यतिले डिभाइड गऱ्यो भने कति आयो हाम्रो 0.23 0.295306 यति बिघा। अब अरू पनि लिन मिल्यो तर अरू धेरै ठुलो छ त्यसैले लिइनँ, ठिक छ, अलिकति इग्नोर गर्दा हुन्छ, तर एक्ज्याक्टली मेजर गर्ने बेलामा सक्दो पुरै लिने, ठिक छ। यो कति आयो, यो हाम्रो बिघामा आयो, बिघा कट्ठा धुरमा भनेको छ नि खासमा एन्सर निकाल्नलाई, यति बिघा आयो। यसलाई यसरी पनि लेख्न मिल्यो, 0 बिघा प्लस 0.295306 बिघा मिल्यो, 0 बिघाको 0 बिघा प्लस यो कति छ, यो हाम्रो छ के त बिघा भयो नि। अब एउटा कुरा के बुझ्ने, 0.295306 इन्टु 20 गर्छु भने यो कट्ठा भएन, किनकि एक बिघा बराबर 20 कट्ठा पढाएको थिएँ हो। यसलाई म 20 गुणा गरेँ भने कट्ठा गयो त 0 बिघाको 0 बिघा प्लस यति इन्टु हाम्रो कति छ त 20 भयो, के आयो 5.90612509 यति के आयो कट्ठा। योमा 5 कट्ठा अगाडिलाई पोइन्टमा लेखिदियो त 0 बिघा प्लस 5 कट्ठा प्लस 0.90612509 कट्ठा। ल यस पश्चात 0 बिघा 5 कट्ठा यति यति कट्ठा हैन। अब हेरौँ यो 0 बिघाको 0 बिघा प्लस 5 कट्ठाको 5 कट्ठा प्लस जति छ यसलाई फेरि 20 ले गुणा गर्छु भने यति माइनस 5 होइन, त्यो इन्टु फेरि यसलाई 20 ले गुणा गऱ्यो भने हेरौँ 18.1225, सरी ल ठिक छ, यसलाई डाइरेक्ट म गुणा गरेर लेखिदिएँ, ठिक छ। एक कट्ठामा कति हुन्छ त 20 धुर हुन्छ। त्यसैले त मेनली मलाई एउटा चिज के याद हुनु पर्यो, यति चिज मात्रै, यो थाहा भयो भने अर्को चिज त याद गर्नु परेन। सेम अर्को केसमा पनि हुन्छ है। त मेनली के आयो, 0 बिघा 5 कट्ठा अनि 18.1225 धुर, यो हाम्रो के भइहाल्यो एन्सर भयो। यसरी नै निकाल्ने हो रफ आइडिया। खास त यो मलाई सिकाउनु पर्ने थिएन, यो सिकाउनु पर्ने थियो, जुन सिकाउनु पर्ने थियो मैले सिकाइदिएँ होइन। यति मात्रै हो मेन हाम्रो रफ आइडिया यतिकै हो। अर्को यस्तो सेपमा जमिन भयो भने कसरी निकाल्ने, कसैले भन्न सक्छ होइन, यस्तो सेपमा जमिन भयो भने कसरी निकाल्ने। यस्तो सेपमा हेर्नु, यसको 5 cm, यसको लम्बाइ दिएको छ, यसको दिएको छ, यसको भएन भने यसरी काटिदिने नि, यो लम्बाइ आउँछ नि अब, अनि यो काटेको मेजर गर्ने, यसले यसको यसको मद्दतले यसको एरिया निकाल्ने, यसको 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 मद्दतले यसको एरिया निकाल्ने, यो दुवैको जब एरिया निकाल्यो दुवैलाई जोडिदिने, अनि यसरी नै फेरि प्रोसेस गर्ने। समस्या छैन होला। अब कहीँ गाह्रो छ भने कमेन्टमा सोध्नु होला, म पक्कै नै सम्झाउने छु। फेरि वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। यदि कहीँ अप्ठ्यारो छ भने योमा, कहीँ योमा अप्ठ्यारो छ भने तपाईँ मलाई सोध्न सक्नुहुन्छ। मेनली याद गर्नुपर्ने चिज यति हो, यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। यति बुझ्नुभयो भने मजाले पुरै बुझ्न सक्नुहुन्छ, ठिक छ। अर्को कुरा के छ भने हाम्रो कुन सेपको एरिया कसरी निकाल्ने होइन, यदि कुनै हेराउनु पर्ने छ भने तपाईँ यो टपिकमा भिडियो बनाउनुहोस्, त्योमा पनि बनाइदिनेछु। यदि भिडियो राम्रो लागिरहेछ, तपाईँलाई युजफुल लागिरहेछ भने लाइक गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हेर्दै गर्नुहोस् र सिक्दै गर्नुहोस्। Thanks for watching. Keep watching and keep learning.